साथीहरू सबैजनालाई नमस्ते। मैले चाहिँ हिजो अलिकति बेग्लै खालको विषय बनाएको थिएँ, जसमा चाहिँ जनावरहरूको आश्चर्यजनक जनावरहरूको विशेषताहरू होइन भनेर चराहरूको भनेको थिएँ, व्हेलको भनेको थिएँ, अनि जस्तै चमेरोहरूको भनेको थिएँ। आज चाहिँ अलिकति अलिक फरक विषयको भिडियो बनाउन मलाई मन लाग्यो के। फरक विषय भनेको चाहिँ कस्तो खालको त भन्दा घरिघरि म चाहिँ यसो बाहिर कहिलेकाहीँ बसिरहेको हुन्छु होइन, अनि यसो दिमागमा मेरो ख्याल आउँछ के। अनि सायद यो धरती जुन हामी अहिले मनुष्य मानिसहरू जनावर प्राणीहरू सबै बसोबासहरू गर्छौँ होइन, यदि यो धरतीबाट मानिसहरू नै विलुप्त भए भनेको मतलब जसरी आजभन्दा कति हजार वर्ष अगाडि जुन पृथ्वीमा एउटा डाइनोसरहरूको जुन एउटा थियो होइन, डाइनोसरहरू बस्थे, डाइनोसरहरूको राज थियो, त्यस्तै एउटा कुनै एस्ट्रोइड आएर धरतीमा टक्राइसकेपछि त्यसबाट जुन ज्वालामुखीहरू जुन विस्फोटकहरू भयो त्यो त हामीलाई थाहा पनि छ, हामीले भिडियोहरू पनि हेरेको छौँ होइन। भएपछि डाइनोसरको नै विलुप्त भयो। त्यस्तै हामी मनुष्यहरू चाहिँ यदि धरतीमा यसरी कल्पना गरौँ न, जस्तै मानिसहरू यो धरतीमा केही क्षणको लागि शून्य भनेको यो धरतीमा मानिसहरू नै शून्य भयो भने यो धरती कस्तो हुन्छ होला भनेर मैले एउटा दिमागमा पनि मेरो अघि आयो होइन। अनि मैले एउटा टपिक पनि सर्च पनि गरेँ गुगलमा, यस्तो यस्तो हुँदाखेरि कस्तो होला हुन्छ होला भनेर पनि मैले सोधेँ होइन। अनि उसले चाहिँ कस्तो खालको जवाब दिएको थियो त मलाई भन्दाखेरि म तपाईँहरूलाई यो विषय तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु। जस्तै आजको यो भिडियोको टपिक के राखौँ त भन्दाखेरि यदि मानिस नै यो धरतीबाट हराएपछि पृथ्वीमा के हुन्छ, अथवा जङ्गली जनावरहरू हामी पहिले जसरी नर्मल तरिकाले नै यो धरतीमा बस्छन् कि उनीहरूको स्वभाव केही परिवर्तनहरू आउँछ कि भनेर बुझौँ न। अनि यो विषयमा चाहिँ कथा जस्तो पनि एउटा बुझौँ, विज्ञान पनि अलिकति यसमा जोडिन्छ र केही रहस्यहरू जनावरहरूको पनि कुराहरू जोडिन्छ होइन। त्यही भएर अनि सुरुवात चाहिँ एउटा कल्पना गरौँ हामी कस्तो त भन्दाखेरि आजको रातिदेखि चाहिँ अचानक पृथ्वीको चाहिँ सबै मानिसहरू आज गायब भयो भने के हुन्छ होला होइन। पक्कै पनि के हुन्छ त हामीलाई थाहा होला, थाहा नै छ के हुन्छ, सहरहरू सुनसान हुन्छन् होइन। अनि जसरी अहिले हामी अब खुर्र गाडी चढेर बाइक चढेर हामी हिँड्छौँ, सवारी साधनहरू जहाँको त्यही हुन्छ, चल्दैन। फेरि केही समयपछि तर फेरि केही समयपछि चाहिँ ठुलो परिवर्तन हुनसक्छ। जुन जनावरहरू चाहिँ अहिले हामीहरूको घर छेउछाउहरू जुन आउँदैनन्, हामी मान्छेहरूको आवाज सुनेर हामी मान्छेहरूलाई देखेर जुन जनावरहरू आउँदैनन् ती जनावरहरू पनि हाम्रो घर छेउछाउहरू आउन सक्छन्। जस्तै मानिलिउँ रातकै समयमा पनि हाम्रो घर छेउछाउ कहिलेकाहीँ स्यालहरूको आवाज सुन्छु क्या म, स्यालहरू कराउँछन्, स्यालहरूको आवाजहरू आउँछ भनेको राति 11, 12, 1 बजेतिर उनीहरू मान्छेहरू जब सुनसान हुन्छ, सबै खाली हुन्छ, सुनसान भएको बेला आउँछ। यदि मनुष्य नै भएनन् भने के होला त भन्दा त्यही जुन जति पनि अहिले लुकेर बसेका जनावरहरू हुन्छन् ती जनावरहरू पनि आउँछन् होला होइन। भनेको घुलमिल जस्तै अहिले हाम्रो जुन हाइवे सडकहरूमा त कुकुर बिरालो अरू अरू जनावर बाहेक त हामी त्यस्तो केही देख्दैनौँ, तर मान्छे नै यो धरतीबाट यदि हरायो भने त बाहिरको जनावर जीवजन्तुहरू पनि ती सडकमा हिँड्छन् होला होइन। अनि के हुनसक्छ होला त भन्दाखेरि मानिसहरूको गतिविधि नै रोकिसकेपछि त घरपालुवा जनावरहरू होइन, जङ्गली जनावरहरूको पनि चहलपहलहरू बढ्छ होइन। त्यस्तै केही महिनापछि चाहिँ के हुन्छ होला त, जस्तो केही महिनापछि चाहिँ के हुन्छ होला त भन्दा यसो हामी कल्पना गरौँ न। जस्तै घरमा हामीले जस्तै मैले नै भनौँ न, 4 दिनमा 5 दिनमा हप्ता दिनमा मैले घर वरिपरि सफाइहरू गर्छु, झाडीहरू हुन्छ, घाँसहरू पलाउँछ होइन, पात पतिङ्गारहरू हुन्छ, ती सबैहरू पलाउँछु, पलाएको हुन्छ होइन। सबैलाई म गोडमेलहरू गर्छु, झारहरू छ भने उखाल्छु, फ्याल्छु होइन। अनि त्यसलाई म सरसफाइहरू राख्छु होइन। यदि एक महिनापछिको मैले भन्न खोजेको, एक महिना 3 महिना नै सो मानौँ न, यदि एक महिना 3 महिनासम्ममा के हुनसक्छ होला त भन्दाखेरि जुन वनस्पतिहरू, जुन घाँसपातहरू जुन थिए तिनीहरूलाई त के हुन्छ त भन्दाखेरि अब गोडमेल गर्ने मान्छेहरू त्यो गर्ने नभएपछि तिनीहरू के हुन्छन् होला त भन्दा आफै बढ्दै जान्छन् नि त। भनेको उनीहरूलाई सरसफाइहरू गर्ने कोही हुँदैन, तिनीहरूलाई काटछाँटहरू गर्ने कोही नभएपछि के हुन्छ होला त भन्दाखेरि त्यो वनस्पतिहरू बढ्दै जान्छ र जुन वातावरण चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने कुराहरूको चाहिँ एउटा विषय रहन्छ जस्तो लाग्छ क्या मलाई। भनेको तिनीहरूलाई त अब कसैले पनि सरसफाइ गर्ने त्यो गर्नेहरू त हुँदैन। त्यस्तै अर्को केही वर्षपछि मानौँ, अब त्यो चाहिँ अघि वनस्पतिहरू चाहिँ महिना थियो, अब केही वर्षपछि के हुन्छ होला त भन्दा जुन मान्छेहरूको गतिविधिहरू रोकिन थाल्छ, मान्छेहरूको गतिविधिहरू रोकिन थालिसकेपछि वन्यजन्तुहरूले नयाँ नयाँ ठाउँहरू उनीहरूले पाउन सक्छन् होइन। नयाँ नयाँ ठाउँमा फैलिन सक्ने सम्भावना बढ्छ र तिनीहरूले चाहिँ जुन जङ्गलमा बस्ने जीवजन्तुहरू जति पनि थिए होला, तिनीहरू बाहिरहरू पनि आएर, यो चाहिँ मेरो एउटा कल्पना मात्रै हो साथीहरू होइन, यथार्थ नै यस्तै हुन्छ भन्ने होइन, एउटा मेरो मलाई मनमा लागेको कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको, त्यो हुन्छ होला जस्तो लाग्छ मलाई। त्यस्तै के हुन्छ होला त भन्दा अरू के हुन्छ, त्यही जनावरहरूको के हुन्छ, सहरमा गाउँघरहरूमा आगमनहरू हुन्छ, विभिन्न जनावरहरू अब हिँड्न थाल्छन् होइन, अब उनीहरू त फ्री हुन्छन् नि त। अनि त्यस्तै के हुन्छ होला त भन्दाखेरि 10-15 वर्षसम्म पछि सायद भवन जुन सडकहरू छ होइन, अन्य मानिसहरूले बनाएको जुन संरचनाहरू छ होइन, त्यो समय समय परिवर्तन हुँदै जान्छ नि त। अब सरसफाइ गर्ने हुँदैनन्, अब त्यही अवस्थामा कति भूकम्पहरू आउला, कति हावाहुरी आउला, कति भनौँ न प्राकृतिक प्रकोपहरू पनि आउन सक्छ। यी संरचनाहरू पनि हामी मनुष्य, हामी मान्छेहरू धरतीमा हुन्जेलसम्म हामीले यसलाई सुरक्षित राखेका हुन्छौँ, सुरक्षितसँग व्यवस्थापन गरेका हुन्छौँ। हामी मनुष्य नै नभइसकेपछि त्यो धरतीमा यी संरचनाहरू पनि केही न केही त यसमा पनि ह्रास आउँछ अथवा केही न केही यसको पनि त्यो हुँदै जान्छ होला नि त। भनेको यसकोमा पनि केही न केही त परिवर्तन त आउँदै जान्छ। र मलाई चाहिँ अरू एउटा कुरा के अर्को लागेको त भन्दा जस्तै मानिस नै यो पृथ्वीको अहिले सबैभन्दा शक्तिशाली प्रजाति हो नि त होइन। सबैभन्दा शक्तिशाली प्रजाति त मानिस नै हो। यदि मानिस नै यो धरतीमा भएन भने यसको मालिक चाहिँ को हुन्छ होला, कल्पना गर्नु न। मलाई चाहिँ अब अहिले त के छ त भन्दा बाघ छ, भालु छ, चितुवा छ, बाख्रा छ, गाई छ, भैँसी छ, सबै प्राणीहरू छन्, बाँदर छन्, छेपारो कछुवा सबै मानौँ न सबै कुराहरू छन्। तर पनि हामी मनुष्य के हो त भन्दा चेतनशील प्राणी हो भनेको हामी दिमागले काम गर्छौँ, हामीसँग बुद्धि छ, विवेक छ। आज यत्रो विश्व इतिहासमा मनुष्य चन्द्रमामा, मङ्गल ग्रहमा पाइला टेक्ने भइसकेपछि त मनुष्य नै हो नि त अहिले यो धरतीको त सबैभन्दा चेतनशील बुद्धिमान प्राणी। यदि मनुष्य नै भएन भने यो धरतीको चाहिँ सबैभन्दा शक्तिशाली अथवा यो धरतीको मालिक चाहिँ को हुन्छ होला जस्तो मलाई लाग्छ होइन। अनि एउटा कुरा चाहिँ अरू के हो त भन्दाखेरि यदि यो धरती लाई चाहिँ अन्य जनावर, अन्य प्राणीहरूले भन्दा पनि हामी मनुष्यहरूले नै यसलाई बढी के अरे बिगारिरहेका छौँ के। कस्तो हो त, कस्तो कुरा कस्तो भन्न खोजेको त मैले भन्दाखेरि जस्तै हामी मनुष्यहरूलाई, हाम्रो मनुष्यहरूको के हुन्छ भनेको चाहना असीमित हुन्छ। असीमित भनेको हामीले जस्तै म एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुँ होइन, र मैले पढेको पनि छु। जस्तै मान्छेहरूको चाहिँ चाहना भनेको चाहिँ असीमित हुन्छ अरे के। जस्तै मलाई अहिले मानिलिउँ अहिले तिर्खा लागेको छ होइन, तिर्खा लागेको छ, तिर्खा लागेपछि के हुन्छ त भन्दा मैले पानी अहिले खान्छु होइन, पानी खाइसक्छु। पानी खाइसकेपछि यदि अगाडिपट्टि अलिकति बरफहरू केही बेच्न कसैले लगिरहेको छ भने मैले यसो हेरेँ, आहा यो बरफ मैले किनेर खान पाए पनि हुन्थ्यो होला भनेर मलाई त्यो आउन सक्छ। त्यस्तै म बजार डुल्न गएँ भने त्यहाँनिर यसो केही नयाँ कुरा देख्यो भने, अब मानिलिउँ आइसक्रिमहरू अथवा जुस सुस केही देख्यो भने, आहा यो जुस पनि रहेछ, यो पनि खाऊँ कि क्या हो भनेर चाहिँ भनेको मतलब हामी मनुष्य, हामी मान्छेहरूमा चाहिँ चाहना असीमित हुन्छ क्या मान्छेहरूको। यो कुनै पनि एउटा कुरा जुन डिमान्ड छ, त्यो डिमान्ड एउटा मात्रै कुरा कहिले पनि हुँदैन। त्यो एउटा डिमान्ड पुरा हुने बित्तिकै अर्को हाम्रो चाहिँ चाहना के डिजायर, हाम्रो अर्को चाहना चाहिँ हामीमा चाहिँ आइ नै हाल्छ अरे। र मैले भन्न खोजेको चाहिँ जस्तै यो धरतीलाई चाहिँ अन्य प्राणी, अन्य जनावरहरूले भन्दा पनि हामी मनुष्यले नै बढी यसलाई चाहिँ बिगारिरहेका छौँ क्या। जस्तै धेरै त म इक्जाम्पल दिन्न होइन, जस्तै मानिलिउँ न रुख बिरुवाहरू कटानहरू कति भइरहेको छ होइन, पहिलेको अवस्था हेरिकन अहिलेको अवस्थामा धेरै नै छ। अनि वायु प्रदूषण भनेको उद्योग धन्दा कल कारखानाहरू भनेको जुन हाम्रो यो क्लोरोफ्लोरोकार्बनहरू जुन हाम्रो ओजन तह हाम्रो सायद कति धरतीबाट कति मिटर 3500 कि 4000 समथिङ, अब एक्ज्याक्टली मलाई पनि पहिले चाहिँ थाहा थियो, अहिले सायद बिर्सी हेर्नुपर्छ। त्यतिको लेयरमा हाम्रो ओजन तहहरू छ, जुन सूर्यको विकिरणहरू डाइरेक्ट हाम्रो पृथ्वीमा आउँछ, त्यसलाई चाहिँ ओजन लेयरले चाहिँ एक किसिमले ढाल जस्तो भनेर ढाकेर राखेको छ क्या उसले चाहिँ। अनि त्यो किरण चाहिँ यदि हामीमा डाइरेक्ट आयो भने चाहिँ हामीमा विभिन्न प्रकारको रोगहरू, क्यान्सर लाग्ने, छालाको रोगहरू के के लाग्ने भनेर पढेको छु, मलाई अलिअलि थाहा छ त्यो। अनि उद्योग कल कारखानाहरूबाट चाहिँ कस्तो खालको ग्यास धुवाहरू निस्किन्छ भनेर चाहिँ जस्तै यो सिएफसी क्लोरोफ्लोरोकार्बनहरू भन्छन् नि, यस्तो यस्तो कारणले गर्दाखेरिले चाहिँ त्यो ओजन तहलाई चाहिँ विनाश गरिरहेको हुन्छ होइन। मैले चाहिँ यहाँ भनेको तपाईँलाई जस्तै जो हामी मनुष्यबाट भएको गल्ती, रुख बिरुवाहरू कटान भइरहेको छ, उद्योग कल कारखानाहरू यति धुवाहरू भइरहेको छ कि त्यसले चाहिँ हामीलाई विभिन्न खालको रोगहरू लागिरहेको छ। भनेको प्याकेजिङ कुरा, प्लास्टिक भनेको कस्तो चिज हो त भन्दा 400देखि 500 वर्षसम्म पनि त्यसको चाहिँ भनेको त्यो चाहिँ 400देखि 5 वर्षसम्म पनि यदि धरतीमा हामीले जमिनमा गाडेर राख्यौँ भने पनि त्यो चाहिँ 400-500 वर्षसम्म पनि जस्ताको त्यस्तै हुन्छ अरे। जस्तै हामीले भेजिटेबल सागसब्जीहरू जुन हुन्छ, ती सागसब्जीहरूलाई त हामीले त्यसलाई केलाएर त्यसलाई त्यो गरेर राख्यौँ भने त त्यो त कुहिन्छ, कम्पोस्ट हुन्छ, मल हुन्छ नि त। तर प्लास्टिकजन्य वस्तुहरू चाहिँ हामीले जति युज गर्छौँ त्यो युज गरिसकेपछि पनि त्यसले चाहिँ धरतीमा नै अझै पनि त्यो चाहिँ रहिरहेको छ अरे कि, भनेको डिकम्पोज भनेको गल्दै गल्दैन अरे, त्यति त्यो हुन्छ अरे। भनेको यो पनि त एउटा डिसएडभान्टेज हो नि त। प्लास्टिक जति उत्पादन हुन्छ त्यसको त हामीले के गर्छौँ त भनौँ न, सामान्य भनेको मानिसले गाउँघरतिर के गर्छन्, यदि ल सहर बजारहरूमा त ल गाडीहरू आउँछ, उसले प्लास्टिकहरू के के फोहोरहरू लिएर जान्छ। तर गाउँघरमा प्रत्येक गाउँमा त नगरपालिका स्थानीय तहले प्रदान गरेको यो ट्रकहरू ट्र्याक्टरहरू त फोहोर लिन त जाँदैनन्। त्यहाँको स्थानीयले के गर्छन्, प्लास्टिकहरूलाई त त्यही आगोमा जलाउँछन्, जलाइसकेपछि त्यसबाट पनि धुवाँ उत्पादन हुन्छ, त्यो धुवाँले पनि हामीलाई असर गर्छ। भनेको एउटा वन जङ्गल पनि फटानी हामी मनुष्यले नै गर्दैछौँ। अर्को उद्योग धन्दा कल कारखानाहरूको जुन धुवाँहरू छ त्यसले पनि हामी मनुष्य लगायत अन्य प्राणीहरूमा पनि असर गर्दैछ। के हुन्छ त अब जस्तै अलिकति यो विषय पनि बुझौँ। जस्तै कल कारखानाहरूबाट आएको धुवाँहरू, जस्तै हामीले क्लाइमेट चेन्ज भन्ने पनि कुराहरू गर्छौँ नि, जस्तै क्लाइमेट चेन्ज भनेको नि यी कारणले नै भइरहेको छ नि त। जस्तै क्लाइमेट चेन्ज पनि हाम्रो कुनै पनि बाहिरी जनावरहरूले त गरेका छैनन्, मनुष्यकै गतिविधिले क्लाइमेट चेन्ज भइरहेको छ। अनि अरू चाहिँ भनेको जस्तै कीटनाशक औषधिहरू पनि जुन हामी बालीहरूमा वा सागसब्जीहरूमा लगाउँछौँ होइन, ती सागसब्जीहरूमा लगाएको कीटनाशक औषधिहरूले पनि मनुष्यले नै बनाएको, मान्छेले नै त्यो भनेको यस्ता थुप्रै चिजहरू छन् जुन हामी मनुष्यहरूले चाहिँ त्यस्ता कामहरू गर्दै आइरहेका छौँ, जुन चाहिँ एउटा जनावर अथवा प्राणीले त्यस्तो कहिले पनि गर्दैन। तर हामी मनुष्यले चाहिँ एउटा के कुरा चाहिँ सोचेर हामी बढिरहेका छौँ त भन्दाखेरि यो धरती जुन छ, यो धरतीमा चाहिँ स्वयं एउटा मनुष्यको मात्रै हो धरती, अन्य प्राणीको चाहिँ यसमा कुनै पनि अधिकार छैन भनेर चाहिँ हामीले चाहिँ एउटा सोचेका छौँ कि। भनेको मतलब यो धरतीमा एउटा भुसिना, एउटा गडेउला, एउटा पुतली, एउटा बाघ, भालु, चितुवा जति पनि छन्, बाँदरदेखि लिएर सबै एउटा समुद्रको एउटा जीवदेखि लिएर अहिले धरतीको एउटा कमिला पनि जति छन् ती सबैको चाहिँ यो धरतीमा अधिकार छ कि। तर मेरो यो कुरा तपाईँहरूले सुन्दाखेरि अलिकति अचम्म पनि लाग्न सक्ला, ए के हावा कुरा, मुला कमिला समिलाको कुराहरू भनेको त्यस्तो होइन। कमिलाको पनि जति एउटा कमिलाको जति यो धरतीमा अधिकार छ त्यति मेरो अधिकार जति छ, मैले भनेको जस्तै मेरो यो धरतीमा जति अधिकार छ त्यति नै अधिकार एउटा कमिलाको पनि छ कि। भनेको हामीलाई कसैले पनि एउटा प्रमाणपत्र दिएर पठाएको छैन कि यो चाहिँ धरती तिम्रो हो, तिमी मात्रै यसको मालिक हौ, अन्य जीवजन्तुहरूको लागि चाहिँ अस्तित्व यहाँ छैन भनेर चाहिँ हामीलाई कसैले घरको लाल पूर्जा जस्तो हामीलाई कसैले पनि पत्र दिएर हामीलाई पठाएको छैन। यसको मतलब चाहिँ हामीहरूको जति यो धरतीमा अधिकार छ, जति हाम्रो यसमा चाहिँ जति हाम्रो भनौँ न अस्तित्व, यसको हाम्रो अधिकार हामी यो धरतीमा देखाउँछौँ, त्यस्तै अधिकार एउटा सामान्य भुसिनाको पनि छ। भनेको मतलब हामी मान्छेहरूले चाहिँ धेरैभन्दा धेरै नै आफूले आफूलाई चाहिँ यस्तो पनि बनाइसकेका छौँ कि हामीहरू चाहिँ यो धरतीको मनुष्य बाहेक यो धरतीमा अन्य जीव प्राणीहरूको चाहिँ केही अस्तित्व छैन भनेर चाहिँ हामीले एउटा थिङ्क, एउटा मेन्टालिटी बनाइसकेका छौँ। तर वास्तवमा यो कुराहरू चाहिँ एकदम गलत हो। हामीले जति आफूले आफूलाई यो धरतीको आफूले आफूलाई मालिक सम्झिन्छौँ, जस्तै मानिलिउँ एउटा यो हामीहरूको घर भन्छौँ, जग्गा भन्छौँ, है हामीहरूको यो आफ्नो सम्पत्ति भन्छौँ, त्यो भन्छौँ। यो त कस्तो भइदियो त भन्दाखेरि हामीलाई कसैले दिएको पनि होइन, यो धरती हाम्रो, हामीलाई थाहा पनि छैन हामी यो धरतीमा कतिन्जेल बाँच्छौँ र कतिन्जेल बस्छौँ। र योभन्दा अगाडि पनि धेरै मनुष्यहरू आउनुभयो जानुभयो, हामी पनि यो धरतीमा धेरै बस्दैनौँ, आउँछौँ, यो धरतीबाट जान्छौँ। भनेको यो धरती साझा हो कि सबै प्राणीको, सबै वन्यजन्तु सबैको अस्तित्वको कुरा हो। यसलाई चाहिँ हामी मनुष्यले मात्रै चाहिँ एकदम यसलाई चाहिँ बिगारिरहेका छौँ होइन, विभिन्न बाहनामा होस्, चाहे भनौँ न पुँजी भनौँ न, जस्तै पुँजीको लागि भनेको कस्तो त भन्दा अब हामीलाई के छ त भन्दाखेरि कसरी उद्योग धन्दा कल कारखानाहरूको, अब मैले यहाँ त्यति त कुरा गर्न मलाई मन लागेको छैन, तर पनि एउटा कुरा चाहिँ भनिहाल्छु। उद्योग धन्दा कल कारखानाहरूको के हुन्छ त भन्दाखेरि जति प्रोडक्ट जति उत्पादन गर्न सक्यो त्यति नै बजारमा जान्छ। त्यो मान्छेहरूले जति उनीहरूले हुन्छ उपभोग गर्छन्, उपभोग गरे बापत उसले अझै इन्डस्ट्रीलाई आफ्नो डेभलप गर्दै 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 लैजान्छ र उसले चाहिँ अझै त्यसको लागि जस्तै मानिलिउँ एउटा 10 कट्ठामा मानिलिउँ एउटा इन्डस्ट्री केही बनेको छ र त्यसले प्रोडक्टहरू उत्पादन गरिरहेको छ भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि अब उसको मानिसहरूको जति डिमान्ड बढ्दै जान्छ सामानहरूको, त्यति त्यति डिमान्ड बढ्दै गइसकेपछि उसमा उसले अब पूर्ति त गर्दै जानुपर्छ होइन। पूर्ति गर्दै गइसक्दाखेरि चाहिँ अनि अब उसमा त अब मेटेरियलहरूको त अब नेसेसरी आवश्यकता हुन्छ अब वस्तुहरूको। त्यसको लागि के गर्छ त भन्दाखेरि उसले अब धरतीमा भएका त्यस्ता चिजहरू पनि जुन मनुष्य जातिलाई असर गर्न सक्ने हुन्छ त्यस्ता कुराहरूको पनि उसले चाहिँ विकास गर्न पनि सक्छ। मानिलिउँ जुन फ्याक्ट्रीहरूबाट निस्किने धुवाहरू धुलोहरू हुन्छ, त्यो धुलो धुवाले चाहिँ त्यो इन्डस्ट्रीलाई मात्रै फाइदा गरेको छैन कि हामी मनुष्यलाई त धेरै नै घाटा गरेको छ। हो, उसको आफ्नो नेटवर्क बढ्दै जाला, उसको आफ्नो भनौँ न ग्रोथ हुँदै जाला, पैसा बढ्दै जान्छ। उसले भोलिको दिनमा 5वटा इन्डस्ट्री बनाउला, 20वटा बनाउला, 30वटा बनाउला, तर त्यसबाट चाहिँ हामीलाई केही प्रफिट पनि छ। मानिलिउँ एउटा पङ्खा बनाउने कम्पनीले पङ्खा बनायो, हामीलाई दियो पङ्खा, हामीले के गर्यौँ पङ्खा चलायौँ, त्यो पङ्खाबाट हावा हामीले खायौँ, त्यसको लागि हामी एकदम प्रफिट भनेको हामी एकदम एडभान्टेज भयो हाम्रो लागि। तर त्यो पङ्खा बनाउँदाखेरिबाट जुन त्यहाँबाट निस्केका धुलो धुवाहरू जति पनि त्यसले चाहिँ प्रकृतिलाई असर गरिरहेको छ, त्यसको चाहिँ असर हामी मान्छेले मात्रै होइन, एउटा जङ्गलमा बसेको एउटा बाघले, चितुवाले, हात्तीले पनि उति नै भोग्नुपर्छ जति हामीले भोग्नुपर्छ, ताकि न उनीहरूको न कुनै पनि जनावरहरूको गल्ती छ। मैले भन्न खोजेको चाहिँ इन्डस्ट्रीहरू सबै बन्द गर्ने, इन्डस्ट्री नै नचलाउने, त्यो नै नगर्ने भन्न पनि मैले खोजेको होइन। भनेको मतलब हामीले चाहिँ युज, यदि हामीलाई यो कुनै पनि कुराहरू यदि हामीलाई यति कुरा चाहिन्छ भन्ने हामीलाई आवश्यकता पर्न सक्यो, आवश्यकता भयो भने हामीले त्यसलाई पर्चेस गर्ने, किन्ने, युज गर्ने। यदि आवश्यकताभन्दा बढी हामीलाई आवश्यकै छैन भने त्यसलाई किनेर राखेर हामीले आफू आफ्नो साथसाथै यो धरतीलाई पनि एउटा भनौँ न खराब स्थितिमा लगिरहेका छौँ। मैले कुरा गर्दै गर्दाखेरि अलिकति कुराहरू पनि टपिक जोडेँ होइन। मेरो मेन विषय चाहिँ यो धरतीबाट यदि मनुष्यहरू नै गायब भयो भने कस्तो हुन्छ होला भनेर चाहिँ मैले एउटा सोचेको थिएँ। सामान्य अब मैले अघि नै धेरै कुराहरू भने, धेरै भन्दाखेरि पनि भिडियो लामो हुनसक्छ होइन। मेन भनेको अब इन्डस्ट्रीहरूबाट जति पनि धुलो धुवाहरू हुन्छ, ती धुलो कल कारखानाहरू बन्द भइसकेपछि पक्कै पनि धुलो धुवाहरू हुँदैन, जसले एउटा प्रकृति नेचरमा केही त्यसले केही न केही चाहिँ सहयोग गर्छ। जस्तै अहिले सवारी साधनहरू यति कुदेका छन्, उद्योग धन्दाहरू यति कुद्छन्, हो त्यसबाट चाहिँ आउने जुन धुलोहरू जति छन् ती कुराहरू बन्द हुँदा नेचरमा एउटा फाइदा त्यसले गर्छ। अर्को भनेको जस्तै हामी वन जङ्गलहरू फडानीहरू जति पनि भइरहेको छ होइन, जब वन जङ्गलहरू फडानी भइरहेको छ, वन जङ्गलहरूको पनि फडानी रोकिन सक्ला, जसले गर्दाखेरि फोरेस्ट अझै बढ्दै जान सक्ने पनि सम्भावना हुनसक्छ। अर्को भनेको चाहिँ अब यसको चाहिँ एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। अब यो कुरा नै मैले कस्तो गरिरहेको छु त भन्दाखेरि काल्पनिक कुरा के भनेको यसको फाइदा पनि के भन्नु, बेफाइदा पनि के भन्नु। अब फाइदा भनेको हामीलाई नै मनुष्य नै नभइसकेपछि अब भोलिको दिनमा अब यो धरतीमा अब हामीलाई त थाहा छैन के होला कसो होला होइन। अब जनावरहरू सुरक्षित हुन्छन् भनौँ भने अब डाइनोसरको जमानामा त्यति बेला पनि एउटा एस्ट्रोइडहरू आए, एस्ट्रोइडले जुन डाइनोसरको नै एउटा पिँढी नै समाप्त पार्दै भोलि त्यस्ता त्यस्ता एस्ट्रोइडहरू पनि धरतीमा नआउला भन्न पनि सकिँदैन। अहिलेको कुनै पनि भूपग्रह जो एस्ट्रोइडहरू आएर यदि धरतीमा आउन थालेको छन् भने हामीसँग त्यस्ता धेरै धेरै भनेको प्रविधिहरू छ जसले चाहिँ त्यो एस्ट्रोइडलाई धेरै माथि धेरै आकाशमै उसलाई चाहिँ हामीले विस्फोट त्यो भनेको एस्ट्रोइडलाई माथि नै विस्फोट पारेर त्यसलाई हामीले धरतीसम्म सुरक्षित राख्न सक्छौँ। भोलि मनुष्य नै भएन भने त त्यसले त्यो कसले रोक्न सक्ला। भनेको यो विषय चाहिँ कस्तो खालको त भन्दा अब फाइदाको पनि विषय हो, बेफाइदाको पनि विषय हो, यस्तो कुरा काल्पनिकै हो। तर मैले चाहिँ यहाँ मेन जोडेको चाहिँ हामीले मनुष्य, हामी मान्छेले चाहिँ यो धरतीलाई चाहिँ आफ्नो साझा नसम्झ्यौँ होइन। मान्छेको जति मैले अघि नै भने एउटा भुसिनाको जति अधिकार छ यो धरतीमा त्यति नै एउटा बाघको पनि छ, भालुको पनि छ, चितुवाको पनि छ, मान्छेको पनि छ। मान्छेको पनि अधिकार जति छ तिनीहरूको पनि त्यति नै अधिकार छ। यो धरती चाहिँ कसैले हामीले यहाँ मनुष्यले नै यो मेरो यति जग्गा, यो मेरो घर, यो मेरो बाटो, यो मेरो यो भनेर हामीले छुट्याएको हौँ। नेचरले कहिले पनि यो तेरो यो मेरो कहिले पनि गर्दैन। हेर्नु, एउटा बोटमा आँप फलेको छ भने त्यो आँप एउटा मान्छेले टिपेर खाँदा पनि नेचरले ओइ तैँले किन टिपेर खाइस् भन्दैन। एउटा बाँदरले गएर टिपेर खायो भने पनि ओइ त्यो त बाँदर होस्, त्यो मान्छेको लागि मात्रै आँप हो, तैँले खान पाउँदैनस् नेचरले भन्दैन। त्यो आँप फलेको आँप भुइँमा झऱ्यो र त्यो झरेको आँपलाई कुनै मृग हरिणहरूले आएर खायो भने पनि ओइ तँ त मृग हरिण होस्, त म मेरो आँप मेरो फलेको बोटको आँप तैँले खान पाउँदैनस् नेचरले भन्ने। नेचरले कुनै पनि जीवलाई कुनै पनि प्राणीलाई पक्षपात कहिले पनि गर्दैन। पक्षपात गर्ने भनेको मनुष्यले नै हो। र मैले चाहिँ यहाँ यति कुराहरू भने आज होइन। तपाईँहरूलाई अब बोर पनि लाग्यो होला, यो भिडियो अलिक लामो पनि भयो मेरो। खासमा चाहिँ मैले यत्रो लामो नभनौँ भनेर यो भिडियोहरू बनाएको थिएँ। ठिकै छ, अब आज चाहिँ यति नै कुराहरू भयो। अब कतिको मेरो कुराहरू तपाईँलाई राम्रो लाग्यो होइन, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यो चाहिँ मेरो एउटा यो काल्पनिक कुराहरू हो होइन साथीहरू। यस्तो यो मैले पनि अब हुन्छ नि त मान्छेहरू कहिलेकाहीँ अब कुनै बेला बसिरहेको बेला दिमागमा यस्तो यस्तोहरू पनि कुराहरू आउन सक्छ होइन। त्यो कुरालाई चाहिँ मैले पनि साझा गरेको, बाइचान्स यस्तो भयो भने के होला कस्तो होला भनेर पनि भनेको। तर हामी मनुष्यहरूले चाहिँ यो धरतीलाई चाहिँ मान्छेहरू मार्समा मुनमा बस्ती बसाउन त्यो गर्नको लागि भनेर यो धरतीबाट विभिन्न प्रोजेक्टहरू बनाइरहेका छन्। तर हाम्रो यो धरती नै एउटा यस्तो सुन्दर फुलबारी भनौँ न, यस्तो सुन्दर छ, यसलाई नै हामीले मेन्टेन गरेर यदि यसलाई सुरक्षित राख्न सक्यौँ भने यो नै हाम्रो लागि अद्भुत हुनसक्छ। र हामीले यसलाई विनाशतर्फ भन्दा पनि यसलाई हामीले एउटा सुरक्षित बनाएर धरतीमा हामी प्राणी तथा मनुष्य सबैले बस्न पाऊँ होइन, सबैको अधिकार छ।
भन्दै मेरो चाहिँ आजको भनाइ टुङ्ग्याउँछु। हस् त साथीहरू, नमस्ते, बाई बाई।